नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। ढिला नगरिकन समरीबाट मार्केटको अपडेटलाई अगाडि बढाउँ। कुनै जिज्ञासा छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई मार्केट अपडेट लगायतका विविध जानकारीहरू सुन्न हेर्न मनपर्छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर छोड्न सक्नुहुन्छ। सो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुपर्छ। आजको समरीबाट मार्केट अपडेट अगाडि बढाउँ। 71.05 अङ्कले आज बजार घट्यो। एकदमै ठुलो अङ्कले बजारमा गिरावट भएको छ। 2.40% हुन्छ। 12वटा मात्रै कम्पनीको मूल्य बढ्यो। खास गरी आइपिओबाट आएका मात्रै कम्पनीको मूल्य बढ्यो भन्दा हुन्छ। अरू सबैमा 255वटा कम्पनीको मूल्य घटेको छ। आज एउटा कम्पनी अर्थात् एसपिआइएलको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा सबै आइपिओबाट आएका आरएसएमएल 10% सर्किट, एसकेएचएल अर्थात् सुपर खुदी हाइड्रो सर्किट, आरएलइएफ अर्थात् यो तपाईँको रिजलाइन एनर्जी सर्किट लेभलमा कारोबार भएको छ। एसकेएचइएल सूर्यकुण्ड हाइड्रो पावर पनि सर्किट लेभलमा कारोबार भयो। बिजेएचएल पनि भुजुङ हाइड्रो पावर पनि सर्किट लेभलमा कारोबार भएर बन्द भयो। अरू लुजर्समा छन् धेरै आज है। 6%ले युएनएलबी, एचडिएचपिसी 5, अभियान 5, एमएचएनएल 5, यो पर्सेन्टको आधारमा गिरावट छ। जिएलएच 5%ले घट्यो, एसपिसी 5%, निफ्रा 5%, एसएआइएल 5 र एनआरएम पनि 5%भन्दा बढीले घटेको छ। पिएफएल 4, हिमस्टार, पिएससिएल, एसपिएल, एसएचएल, एचएल, टिटिएल, त्यसै गरी बिएचएल, एचएचएल, अप्पर एसवाई प्यानलसम्म कम्पनी 4%भन्दा बढीले घटे। यो 4%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्याको फेहरिस्त लामो छ। तपाईँ हेर्न सक्नुहुन्छ जिएचएल, बन्दीपुर, एमएफआइएल, दोर्दी, एनआइसी एसिया लघुवित्त, बिएचसिएल, सानबी, त्यसै गरी एलएसएल, युएलएससी र एनआइसी एसिया है। त्यसै गरी Sagar distillery, AKPL, MEHL, HBL, NIMB, RLFL, SMHL, Samata होइन, त्यसै गरी बिएफसी, एमपिएफएल, एलइसी, सिएचएल, एलइसी र सिएचएलसम्मका कम्पनी 4%ले घटे। टर्नओभरको आधारमा आज रिडी, एनजिपिएल, एसओएचएल, शिवम र एनएचपिसी अगाडि छन्। भोल्युमको आधारमा आज रिडी, केबिएल, एनएचपिसी, एनजिपिएल र अपी अगाडि छन् भने ट्रान्जेक्सन बढी हुने कम्पनीमा एसओएचएल, त्यसै गरी एसएबिबिएल, अप्पर, रिडी र एनएचपिसी देखिन्छ। 15 अर्ब 3 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,96,158वटा टोटल ट्रान्जेक्सन हुँदा 333वटा स्क्रिप्सको बजारमा हामीले कारोबार भएको देख्न सक्छौँ। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा पनि सबै सब इन्डेक्समा गिरावट रह्यो। सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। सबैभन्दा कम घटेको म्युचुअल फन्ड, बट यो चाहिँ आरएसए ओभरबट जोनमा पुगेको छ र रिजेक्सन भएको छ। पटक पटक 3 दिन भयो लगातार रिजेक्सन भएको नाफा सबै निकाल्दा राम्रो हुन्छ। म्यानुफ्याक्चर सेक्टरले पनि ब्रेकआउट गरेको थियो। टेस्ट गरेर आउने लेभल 9,949सम्म हो। खास गरी आरएसएमएलले यो सेक्टरलाई बढाएको, पछिल्लो समय अरू कम्पनीमा खासै राम्रो बढोत्तरी छैन। सो अब आरएसएमएलमा पनि आजबाट सेलिङ आएको हो कि जस्तो देखिन्छ। अब फ्युचरमा 2000 त सजिलै पुग्छ भन्ने कुरा थियो होइन, त्यो आकलन थियो हाम्रो, त्यो पुगेको छ र अब चाहिँ अलिकति अलर्ट हुनु पर्ला। अरूमा चाहिँ तपाईँको एसएआइएल, एसवाई प्यानल सबैमा राम्रै गिरावट छ। भएको नाफा अब अहिले लिएर अलिकति अलर्ट भएर बस्दा राम्रो हुन्छ। धेरै समय स्टप लस हिट भएको जस्तो सिनारियो देखिन्छ है। धेरै जसो कम्पनीमा स्टप लस हिट भएको जस्तो सिनारियो देखिएको छ। त्यसै गरी माइक्रो फाइनेन्समा भने मिश्रित खालको नतिजा हुनसक्छ, किनभने पछिल्लो समय राम्रो बढेकाहरूमा गिरावट हुनसक्छ भने अरू कम्पनीहरूले साइडवेजको यात्रा दिन सक्छन् केही समय। आज सिवाइसिएल मात्रै बढेको छ, अरू सबैमा गिरावट रह्यो। सिवाइसिएलले 1879को लेभलसम्म तपाईँलाई बेच्ने मौका दिन्छ भने भोलिको लागि हेर्नुहोला। क्लोज बेसमा 1666भन्दा तल बस्छ भने फेरि तल आउन सक्छ। अरू त सबैमा गिरावट नै छ। युएनएलबीमा राम्रै गिरावट रह्यो। अभियान 5%ले घट्यो, एनआइसिएसिया 4%ले घटेको छ है। सबैमा अझै केही घट्न सक्ने सम्भाव्यता पनि देखियो। टेक्निकल्ली हेर्नुहुन्छ भने धेरै जसोले ब्रेकडाउन दिएका छन्। यो धेरै घट्ने कम्पनीहरूमा पनि जो पछिल्लो समय धेरै बढेका थिए तिनीहरूले यदि ब्रेकडाउन गरेका छन् भने स्टप लस गरेर अहिलेलाई वा भएको नाफा निकालेर केही समय पर्खिँदा राम्रो हुन्छ। हाइड्रो पावर सेक्टर पनि निकै राम्रो मुभ थियो र अल टाइम हाई बनाउने कोसिस गरिरहेको थियो, तर आजको क्यान्डल र भोल्युमले केही करेक्सनको सम्भाव्यता अधिक देखाएको छ। भएको नाफा छ भने हाइड्रोबाट पनि निकालेर अब रिभर्सल कन्फर्मेसन पछि जाने प्लान गर्दा राम्रो होला। लाइफ इन्सुरेन्सको पनि सेम एज देखिन्छ है। S1मा त आइपुगेको छ पहिलो सपोर्ट। लाइफ इन्सुरेन्समा भने पछिल्लो समय बढेकामा करेक्सन हुनसक्छ भने साइडवेज बसेकाहरू अझै थोरै करेक्सन दिएर फेरि साइडवेजमै बस्न सक्छन्। पछिल्लो समय एएलआइसिएलमा राम्रो मुभ थियो, फेरि यो घटेर 465को सपोर्टमा आउँदैछ। अर्को ब्रेकडाउन हुन्छ भने 436सम्म पनि झर्ला। हामीले चाहिँ राम्रो मुभ गएका पछिल्लो समय राम्रो मुभ गएका कम्पनीहरूलाई प्रफिट बुकको लागि हेर्नु पर्ला लाइफ इन्सुरेन्समा। र सबै कम्पनीमा प्यानिक बन्नु चाहिँ पर्दैन जस्तो लाग्छ है मलाई, किनभने खासै धेरै घट्ने ठाउँ पनि सबैमा देखिँदैन। नन लाइफको कुरा पनि सेम नै हो। पछिल्लो समय राम्रो बढेकाहरूमा हामीले तपाईँलाई घाटा नाफा भन्दा पनि पछिल्लो समय राम्रो बढेको छ भने अलिकति ख्याल गर्नु पर्ला, केही करेक्सनको सम्भाव्यता देखिन्छ। यदि सो छैन होइन, भर्खर बढ्न सुरु गरेको थियो भने फेरि त्यही साइडवेजको बिन्दुमा 2-3% मात्रै नोक्सान हुने देखिन्छ भने तिनीहरूलाई हामीले चलाउनु परेन। होटल सेक्टर पनि त्यति बेटर देखिएको छैन, यद्यपि ब्रेकडाउन भइसकेको अवस्था पनि होइन, हुनसक्छ ब्रेकडाउन। 53को लेभलमा आरएसआई छ, 1 2 3 4 पटकसम्म रिजेक्सन भएको एरिया भएको कारणले पनि भएको नाफा बेचेर अहिलेलाई चाहिँ वेट गर्नु राम्रो हुन्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, नजानु राम्रो अहिलेलाई। अदर्समा पनि ब्रेकडाउन भयो, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक भयो र अर्को कुरा यो सेक्टरमा लोवर हाई बनेको छ है। साइडवेजको हुन त साइडवेजमै छ अझै पनि, यो एकदम सर्ट टाइम फ्रेममा चाहिँ यसले लोवर हाई बनाएको छ, त्यसकारण पनि अब यो ब्रेकआउट कुर्नुहोस् तपाईँ 2421 वा तपाईँ कुर्ने अथवा लिने लेभल भनेको 2272को लेभलमा अदर्समा। यसमा एनआरएमतिर जानु भएन। ट्रेडको लागि टिटिएल र प्योरलाई विशेष वाच मात्रै गर्ने, लिइहाल्ने भनेको होइन है। टिटिएल र प्योरलाई विशेष वाच गर्ने तर लिइहाल्ने भनेको चाहिँ होइन फेरि है। यसबाट एक दिन बढे जस्तो सेटअप पुरै राम्रो थियो टिटिएलको, तर आजको क्लोजिङ चाहिँ अलिकति सन्तोषजनक हुन सकेन जस्तो लाग्छ जहाँसम्म हेरौँ एकचोटि। अब यिनीहरू भनेका ठुलो बढोत्तरी दिने र ठुलै गिरावट दिने कम्पनी है। यद्यपि अहिलेसम्म स्टपलस हिट भएको छैन है, स्टपलस हिट चाहिँ भएको छैन। 920 भन्दा तल लाग्यो भने चाहिँ अलर्ट चाहिँ हुनुपर्ने लेभलमा आइपुग्यो। ब्रेकआउट थियो, फेरि रिटेस्ट गर्न बोलिङ्गरको मिडल ब्यान्डसम्मको करेक्सन स्वाभाविक, त्योभन्दा तल लाग्छ भने स्टपलस हुन्छ र लोवर लो बन्न सक्छ त्यस्तो भयो भने है। अदर्सको कुरा गर्दाखेरि एउटा यही भयो, अर्को प्योर भयो होइन, अनि अर्को चाहिँ इन्भेस्टको लागि एचआरएल भन्ने गर्छु मैले। एचआरएल पनि साइडवेजमै छ, साइडवेजको तल्लो बिन्दु लगभग 828तिर आयो भने बाइकको लागि हेर्नुभयो हुन्छ। अर्को ट्रेड गर्ने स्टक प्योरको चाहिँ आज खासै ठुलो गिरावट त होइन, 3% भने घटेको छ, स्टपलस हिट भएको छैन। ट्रेन लाइनसम्म 979सम्मको करेक्सनलाई स्वाभाविक हो, त्योभन्दा तल चाहिँ स्टपलस बन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हजुरले गिरावट नै देख्नुभयो, आज राम्रै अङ्कको गिरावट छ है। र धेरै जसो कम्पनीहरूमा ठुलो अङ्कको 4% भनेको सानो होइन, 4% 3% भन्दा बढीले घटेका छन्। ब्याङ्कहरूले पनि केही करेक्सनकै सम्भावना प्रबल देखाइरहेका छन्। डेभलपमेन्ट ब्याङ्कको पनि कुरा त्यस्तै छ, आज 3% भन्दा बढीले अक्सर कम्पनी घटेका छन्। सो यसमा पनि केही करेक्सनकै सम्भाव्यता रह्यो। बाइकको लागि त निसन्देह रूपमा पर्खिने हो, छ भने नाफा निकालेर रिभर्सल कन्फर्मेसन कुर्ने उपाय ठिक होला। यता तपाईँको इन्भेस्टमेन्टमा पनि निफ्रा सर्वाधिक घट्यो, त्यसपछि सिएचडिसी एचआइडिसीमा पनि 5% भन्दा बढीको गिरावट छ, 3% भन्दा बढीको गिरावट है। त्यस कारणले यिनीहरूमा पनि केही करेक्सनकै पोसिबिलिटी बढेर गएको छ। अब रिभर्सल हुने खालको सिम्टम्स नदेख्दासम्म पर्खिनु राम्रो हुन्छ। इन्भेस्टमेन्टको कुरा भयो, त्यसपछि हामी फाइनान्स पनि आज राम्रै अङ्कले घट्यो, खास गरी पिएफएल, एमएफआइएल, आरएलएफएल, बिएफसी, एमपिएफएल लगायतका कम्पनीमा 4% भन्दा बढीको गिरावट छ। हाम्रो मनपर्ने स्टक एमपिएफएलले पनि आज राम्रो करेक्सन दिएको छ। आरएसआई 52को लेभलमा, आरएसआई ओभरबट जोनमा गएपछि करेक्सन सुरु भएको थियो, अब चाहिँ लगभग राम्रो करेक्सनमा छ। 638-40को लेभलतिर पाउन सुरु गर्नुभयो भने अब यसलाई फेरि वाचलिस्टमा राख्न सकिन्छ है नयाँ बाइकको लागि। अरू चाहिँ जिएमएफआइएल पछिल्लो समयको वाचलिस्ट ब्रेकआउट भएको थियो, फेरि सिम्टम्स बिग्रियो है। आजको क्लोजिङ चाहिँ त्यति राम्रो हुन सकेन, अलिकति ब्रेकडाउन होला होला जस्तो तरिकाले क्लोज भएको छ। भोलि चाहिँ इन्ट्राडे हाईमा बेचेर फेरि रिभर्सल कन्फर्मेसन पछि जाँदा पनि भयो। सिनारियो हेर्दाखेरि सेक्टर वाइज सबै सेक्टरहरूको अवस्था त्यति राम्रो चाहिँ देखिएन टेक्निकल्ली हेर्दाखेरि है। आज बजारमा चाहिँ अप्रत्याशित गिरावट भनौँ, खासै अपेक्षा गरेको टाइपको गिरावट चाहिँ होइन आजको। थोरै न्युजहरू हेरौँ। एमालेको आन्दोलन फोबियाले हल्लियो बजारको मनोविज्ञान, सबै ठिकठाक छ, भोलि नै रिबाउन्स हुनसक्छ। थोरै प्राविधिक कारण पनि मिल्न जान्छ है यो रिबाउन्सको, अहिले म अन्तिममा निष्कर्षमा बोलि नै हाल्छु।
बालन नेतृत्वको सरकारलाई भव्य स्वागत गर्ने आम अपेक्षा विपरीत शेयर बजारले साताको पहिलो कारोबार दिन आइतबार सबैलाई चकमा दिँदै पहिरो भएको छ। आज शेयर बजार मापन गर्ने परिसूचक 71 अङ्कले घटेर 2879.11 बिन्दुमा सीमित हुन पुगेको छ। पर्याप्त र गम्भीर कारण बिना नै आजको बजार घटेको देखिन्छ। बजारमा यसरी अनपेक्षित ढङ्गले पहिरो खस्नु पछाडि विश्लेषक तथा जानकारहरूले विभिन्न कारणहरू औँलाएका छन्। तीमध्ये सबैभन्दा ठूलो कारण चाहिँ नयाँ सरकार गठन लगत्तै उत्साहित बनेका लगानीकर्तामा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध गरेको आन्दोलनले जगाइदिएको मनोवैज्ञानिक त्रास हो। सबै ठिकठाक हुँदैछ भन्दा भन्दै फेरि राजनीतिक अन्तरको दुष्चक्रमा मुलुक फस्ने हो कि भन्ने मनोविज्ञान लगानीकर्तामा हावी भइदिँदा बजारले अपेक्षा विपरीत प्रतिक्रिया जनाएको हो। विज्ञ तथा जानकारहरूले बजारको यो प्रवृत्तिलाई अस्थायी करार गर्दै निकट भविष्यमा नेप्से फेरि घटेकै गतिले रिबाउन्स हुन सक्ने विश्लेषण पनि गरेका छन्। बालन नेतृत्वको सरकार गठनपछिको पहिलो राजनीतिक आन्दोलन भएका कारण लगानीकर्ताहरू डराउँदा बजार ठूलो अङ्कले घट्न पुगेको स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाटले दावी गरेका छन्। सबै ठिकठाक हुन्छ भनेर उत्साहित भएका लगानीकर्ताका अगाडि राजनीतिक माहौल बिग्रिएर देश फेरि नयाँ तनावमा फस्ने हो कि भन्ने विषयले डर पैदा गरेको देखिन्छ। यही कारण आजको बजार अपेक्षाभन्दा बढी नै घट्न पुग्यो। उनले भने, तर आज जसरी घट्यो त्योभन्दा तीव्र रफ्तारमा भोलि नै बजार उकालो जान पनि सक्छ। सानोतिनो कारणले उतारचढाव भइरहने हाम्रो जस्तो बजारमा घट्न र बढ्नलाई ठूलो कारण भने चाहिँदैन। उनको भनाइमा लगानीकर्ताहरू धेरै डराइरहनु पर्ने अवस्था छैन। पोलिसीमा कुनै नकारात्मक कुरा आएको भए मात्र अलिक बढी डराउने हो। सानातिना राजनीतिक गतिविधि वा कारणबाटै त्रसित हुनुपर्ने अवस्था छैन। उनले भने, एमालेको आन्दोलन पनि धेरै उग्र हुने देखिएन। बजारका लागि आवश्यक सबै कुरा ठिकठाक छ। त्यसो हुँदा बजार अब उकालो बाटो नलागी सुख छैन। नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले बजारमा फेरि राजनीतिक अन्यलता सिर्जना भएकाले आज बजारमा ठूलो गिरावट आएको बताए। नयाँ सरकार गठन भएको छ, देशले नयाँ अर्थमन्त्रीमा स्वर्णिम वालीलाई पाएको छ, तर हिजो मात्रै नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको विषयले राजनीतिक क्षेत्रमा फेरि एउटा नयाँ अन्यलता सिर्जना गरेको छ, जुन बजारको लागि नकारात्मक पक्ष हो। उनले भने, लगानीकर्तामा अब फेरि आन्दोलन चर्केला भन्ने डर पैदा भएको छ। यसकारण केही लगानीकर्ताले थोरै भए पनि नाफा बुक गर्दा सप्लाई बढेको हुन सक्छ। साथै शेयर बजारलाई यस्ता राजनीतिक अस्थिरता र अन्यलताले प्रत्यक्ष प्रभाव पार्ने हुँदा आज बजार प्रभावित भएको उनले बताए। नेकपा एमालेका अध्यक्ष पक्राउ परेपछि अब फेरि आन्दोलनले ठूलो रूप नलिला भन्न सकिन्न। यसकारण लगानीकर्तामा फेरि अन्यलता सिर्जना भएको छ। उनले भने, तर यसरी बजार घट्दा लगानीकर्तालाई शेयर किन्ने अवसर पनि बनेको छ भनेर यो चाहिँ भनाइ पनि रहेको छ। अदालतले आदेश दिएको छ, ओली र लेखक 5 दिन अझै हिरासतमा रहने भएका छन्। लामिछानेको मुद्दामा सर्वोच्चको आदेश, अभियोग फिर्ता विरुद्धको रिट पूर्ण इजलासमा। एमालेको आन्दोलन फोबियाले हल्लियो बजार, यो त हामीले भर्खरै पढ्यौँ। तर यहाँ अर्को कुरा के भएको छ, टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने आजको दिनमा 1 2 3 4 5 6 7वटाबाट चाहिँ खरिद चाप देखिन्छ र बाँकी 3वटाबाट मात्रै सेलिङ प्रेसर देखिन्छ। समग्रमा टप 10 ब्रोकरबाट भने खरिद चाप आएको स्पष्ट रूपमा देख्न सकिन्छ। अब सेक्टर वाइज भोल्युम एनालाइसिस गरौँ, त्यसपछि खासमा आज भोल्युम पार्ट नहेरे पनि हुने हो, अनि फाइनलमा चाहिँ हामी टेक्निकल एनालाइसिससँगै निष्कर्षमा पुगौँला। म्यानुफ्याक्चरमा शिवम विथ भोल्युम घट्नेमा 1 नम्बर, त्यसपछि एसवाई प्यानल, सोना क्रमशः है। त्यसै गरी माइक्रो फाइनेन्समा एफएमडिबिएल, सिबिबिएल बढी भोल्युमसहित घटेका छन्। आरएसडिसी पनि पछि पछि छ भोल्युमसहित घट्नेमा। लाइफ इन्सुरेन्समा एचएलआई, एएलआइसिएल, आरएनएलआई र एनएलआइसी क्रमशः टप 5 विथ भोल्युम डाउन हुनेमा। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावरमा रिडी है, एचडिएसपिसी, एनजिपिएल, अनि गएर हजुरको अपी हैन, अप्पर, बिएचएल यिनै हुन् बढी भोल्युमसहित घट्नेमा। नन लाइफको कुरा गरौँ, नन लाइफको कुरा गर्नुहुन्छ भने सानीमा जिआइसी विथ भोल्युम डाउन, युएआइएल त्यस्तै छ, एनआइसिएल, पिआरआइएन क्रमशः टप 4मा होइन। होटलमा एसएचएल, बन्दीपुर। नेप्सेमा सर्वाधिक भोल्युम हाइड्रो पावरमा, त्यसपछि ब्याङ्क अनि गएर इन्भेस्टमेन्ट अनि डेभलपमेन्ट ब्याङ्क। ट्रेडिङ सेक्टरमा एसटिसीमा भोल्युम बढी छ गिरावटसँगै। एचआरएल अदर्समा एचआरएल 1 नम्बरमा आयो भोल्युमसहित घट्नेमा, दोस्रोमा एनआरआइसी। त्यसै गरी ब्याङ्किङ सेक्टरमा हजुरको कुमारी ब्याङ्क सबभन्दा माथि छ विथ भोल्युम डाउन हुनेमा, त्यसपछि Prabhu bank, NIC Asia, LSL, NIMB, Nepal bank limited, यिनै हुन् टप भोल्युमसहित घट्ने कम्पनीहरू। त्यसै गरी अर्को छ हजुरको डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा जेबिबिएल सर्वाधिक भोल्युमसहित घट्यो। त्यसै गरी एलबिबिएल, एसएडिबिएल, यिनै हुन् भोल्युमसहित घट्ने टप कम्पनीहरू। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने एचआरडिसिएल पी, एचआरडिसिएल निफ्रा क्रमशः टप भोल्युमसहित घट्ने कम्पनीहरू। फाइनान्समा एमएफआइएल एक नम्बरमा छ टप भोल्युमसहित घट्नेमा, BFC, CFCL, GMFIL, MPFL with volume down इनमा top company देखिए। यो चाहिँ भोल्युमसहित गिरावट भएका कम्पनीको अवस्था। अब समग्रमा बजारको प्राविधिक अवस्थालाई कसरी निहाल्ने, आगामी दिनमा के प्लानिङ गर्ने भन्ने सन्दर्भमा कुरा गरौँ। एउटा ट्रेन्ड लाइन ब्रेक भएको छ, घट्दो क्रमको ट्रेन्ड लाइन। पछिल्लो समय आरएसआई ओभरबट जोनमा पुगेको थियो, निसन्देह रूपमा यसले केही करेक्सनको सम्भावना भने देखाइरहेको थियो। यहाँनिर केही कन्सोलिडेसन भएर आरएसआई डाइल्युट हुँदै बढ्छ कि भन्ने एउटा सम्भावना र आशा भने बाँकी नै थियो। 2950को पेरिफेरीमा 1 2 3 4 दिनसम्म साइडवेज बसेपछि आज बजारमा ठुलो अङ्कले गिरावट र गिरावटमा भोल्युम पनि बढ्नु त्यति राम्रो सङ्केत भने होइन। यो दुईटा कुरा नराम्रा छन् आजको गिरावटमा। अब राम्रो पक्ष अथवा केही आश गर्ने ठाउँको बारेमा कुरा गरौँ। ग्याप योभन्दा पछाडि जुन बनेको ग्याप थियो 2876देखि लिएर लगभग 2890-92को लाइनमा जुन ग्याप बनेको थियो त्यो ग्यापलाई बजारले फिलअप गरेर आजको इन्ट्राडे लोभन्दा अलिकति माथि क्लोज भएको छ, अर्थात् ग्याप फिल गरेपछि अलिकति बढ्ने कोसिस गरेको छ, जसलाई सकारात्मक पक्षको रूपमा अथवा एउटा यो ग्याप फिल गरेर भोलिबाट बजार बाउन्स हुन्छ कि भन्ने एउटा आश गर्ने ठाउँ चाहिँ छ। तर अब भोलि किनिहाल्ने भन्दा पनि कन्फर्मेसन कुर्नुपर्छ। बजार भोलिको दिनमा आजको गिरावटको 50% भन्दा माथि अर्थात् 2960 16 भन्दा माथि क्लोज हुने सिनारी देखिन्छ र आजभन्दा बढी भोलिम आउँछ भने हामीले रिभर्सल हुन थाल्यो भनेर किन्नको लागि हेर्न सक्छौँ भने क्लोज बेसमा यदि भोलि पनि 2876 भन्दा तलतिरै बस्न थाल्छ यदि भने हामीले 2800 वा त्योभन्दा पनि तलको गिरावट पनि देख्न सक्छौँ। त्यस कारणले भोलि हामी अलर्ट रहनुपर्नेछ। बजारको क्लोजिङ कता हुन्छ भनेर रिस्क मिनिमाइज वा नयाँ बाई के गर्ने भन्ने स्ट्राटेजी त्यसरी बनाउँदा राम्रो हुन्छ। हिजोको दिनमा पनि मेरो कुरा के थियो भने क्लोज बेसमा 2921 भन्दा तल यदि क्लोज हुने खालको 2921 पनि होइन, अझै लगभग तपाईँको 2930 भन्दा तल क्लोज हुने खालको सिनारियो देखिन्छ भने रिस्क मिनिमाइजमा सोच्नुपर्छ भन्ने कुरा थियो। र त्यो चाहिँ आज इन्टरडेमा खासै बढ्दै नबढिकन लगातार तल बसिसकेपछि हामीले एक घन्टा जति बजार हेरिसकेपछि लगभग आज बजार तल तल नै बस्ने हो कि भन्ने खालको सिनारियो पाएर अब गर्नेहरूले स्टप लस अथवा केही रिस्क मिनिमाइजको पाटो लिन मिल्ने ठाउँ चाहिँ थियो र अन्तिमसम्म चाहिँ धेरै नै ठुलो अङ्कले बजार घट्यो। आज ठुलो अङ्कले घटेको कारणले पनि भोलि सानो भए पनि बाउन्स हुन्छ कि भन्ने एउटा आशा फेरि त्यो पनि रह्यो। सो अब भोलिको लागि के गर्ने भन्ने सन्दर्भमा तपाईँले आफूसँग भएका कम्पनीहरूको लिस्ट टक्क आफ्नो अगाडि राख्ने, बजारको अवलोकन गरिराख्न चाहिँ छोड्नु भएन। मार्केट हेर्नु पऱ्यो। एक घन्टा जति हेरिसकेपछि बजार 2800 लगभग यो ग्यापभन्दा तलतिर 2870 भन्दा तल बस्छ कि माथि बस्छ भन्ने लगभग लगभग थाहा हुन्छ होइन। 70 भन्दा तल बस्ने खालको छ भने पछिल्लो समय किनेका स्टकहरूमा हामीले स्टप लस गर्ने हो कि केही रिस्क मिनिमाइज गरेर केही क्यासमा कन्भर्ट भएर बस्न जरुरी हुन्छ। किन भन्दाखेरि पहिलो सपोर्ट अब नजिकको पहिलो सपोर्ट त यही नै थियो ग्याप होइन, त्यसपछिको अर्को सपोर्ट चाहिँ 2809 लेभलसम्म 2800सम्म झऱ्यो भने त्यहाँ किन्नको लागि पैसाको म्यानेज चाहिँ गर्नुपर्छ। वा हामी स्टप लस गरी नै हाल्यौँ भने पनि नयाँ इन्ट्रीको लागि चाहिँ यो रेड क्यान्डलको 50% 2920को लेभललाई ब्रेकआउट गरेपछि मात्रै हामी इन्ट्री गर्दा राम्रो हुन्छ। भोलिको लागि पनि किन्नको लागि भने हतार नगरिकन एग्रेसिभ नबनिकन बस्दा राम्रो। बरु आफूसँग भएका कम्पनीमा नाफासफा छ भने यसो रिस्क मिनिमाइजको लागि भएको नाफा बुकको लागि अलिकति अलर्ट र चनाखो भने हुनुपर्ला भन्ने चाहिँ निष्कर्ष रह्यो है त। बजार किन घट्यो भन्ने सन्दर्भमा पनि साथीहरूले सोध्नुहुन्छ। अब किन घट्यो भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि ओली अनि त्यसपछि रमेशलाई कसलाई पक्रेर मात्रै भन्दा पनि भ्रष्टाचारको छानबिन गर्ने भन्ने विषय निस्केको छ, त्यो विषयले चाहिँ बजार घटेको भन्ने लाग्छ। किन भन्दाखेरि अब बजारमा सबै राम्रै पैसा मात्रै आइरहेको छ भन्न सकिँदैन, ब्ल्याक मनी पनि आइरहेको हुनसक्छ कोही कसैको होइन। सम्पत्ति शुद्धिकरणका विषयहरू आयो भने कहीँ कतै फियर त्यो हुनसक्छ र त्यसको मनोविज्ञानले चाहिँ आम लगानीकर्तामा असर गरेको हुनसक्छ। कोही वास्तवमै डराएर निकालेको हुनसक्छ होइन, त्यस्तो हुनसक्छ भन्ने मनोविज्ञानले फेरि अन्य सामान्य सर्वसाधारण मान्छेलाई असर गरेर पनि बजारमा यो गिरावट आएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। र पनि हामी त फेरि पनि भनिहालेँ, अन्यलताको बिचमा हामीले हेर्ने प्राविधिक विश्लेषण नै हो, प्राविधिक विश्लेषणलाई हेर्ने हो, बजारमा चाहिँ आउने घटनाक्रमलाई चाहिँ निहालेर पूर्व तयारी गर्ने। हिजो पनि मैले जस्ट टेक्निकल एनालाइसिस हेरेर यो गर्न सकिन्छ भन्ने स्पष्ट रूपमा चाहिँ एउटा कन्क्लुजन चाहिँ मैले दिएको थिएँ। पर्सपेक्टिभ म बुलिस थिएँ, तर म मात्रै बुलिस भएर भएन, सबै बुलिस हुनु पर्यो होइन। त्यसपछिका घटनाक्रम पनि आए, तिनीहरूले पनि प्रभाव पारे। बजारमा हरेक कुराहरूले प्रभाव पार्छ, सानोतिनो घटनाहरूले पनि प्रभाव पार्छ। सो अब म पर्सपेक्टिभमा हिजोको दिनमा बुलिस थिएँ भनेर अब मैले मात्रै ठोकुवा गरेर म मात्रै बजार बढ्छ भनेर बजार बढ्ने पनि होइन। तपाईँ हामीले त मिस्टर मार्केटलाई फलो गर्ने हो, इन्डिकेटरको आधारमा इन्डिकेसनलाई अध्ययन गर्ने हो। इन्डिकेटरहरूले अलिकति बुलिस पर्सपेक्टिभ बलियो देखाइरहेको अवस्था थियो। एउटा मात्रै इन्डिकेटरले चाहिँ अलर्ट बनाएको थियो, त्यो थियो आरएसआई है। र त्यही आरएसआई चाहिँ आज भने 59को लेभलमा आइसकेको छ। अब हामीले लगभग 50को लेभलसम्म आरएसआई आइपुग्दाखेरिको करेक्सन पनि लगभग सकिन्छ कि जस्तो आकलन चाहिँ गर्न सक्छौँ। हस् त, मार्केटको अपडेटबाट ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।